हाम्रो बुमबुम खै र? कहाँ छ?
यो होइन, अर्को ठुलो।
कहाँ ठुलो बुमबुम?
बाइक।
खै?
लाउ, यस्तो चप्पल लानु।
छैन। के गरेको भान्जा? बसेको होइन, साइकल चलाएर नि देख्छु है मैले त। हो? दाँत केले खायो सबै? दाँत त छैनै। अलि धेरै मिठाई खानु पर्यो है। तिम्रो कान खोइ?
खै, I, I, I.
I.
Year खै, year?
Hello and namaste everyone, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। चाहिँ हाम्रो अब एक कानेलाई के भयो? हेर त, कहाँ कहाँ जाने हो र? ल आऊ, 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 ल, कहाँ जाने हो? बुमबुम लिने हो? ल, कहाँ छ र हाम्रो बुमबुम? कहाँ? अर्को बुमबुम कहाँ छ र हाम्रो ठुलो? कहाँ? ए, बुम लिन जाने हो? ए, ल, माया गर ड्याडीले। ल, अब ए भाइको बुमबुम चाहिँ यहाँ हाम्रो छोटा भान्जाले चाहिँ चलाइराख्नु भएको छ होइन। टक्क खुट्टाहरू पुग्ने भएर चाहिँ मजा आइरहेको छ चलाउन पनि। हाम्रो बाबुले त अब के सक्थ्यो र। यहाँ चाहिँ हल्का अब आउँछ कि भनेर चाहिँ बाटो खनेको, एकदमै उकालो भएको छ है। त्यही नै हो, टक्कै मकैहरू झिकेर पनि अब छ्याङ्ग हुन लाग्यो घरहरू। अहिले चाहिँ बिहान भर्खर बाइक लिएर धुनु पर्यो भनेर सोचिरहेको थिएँ, तर हिजो खनेको भएर चाहिँ बाटो हल्का चिप्लो छ यो। त्यो कारणले गर्दा चाहिँ मैले अहिले घाम लागेपछि, घाम लाग्यो भने दिउँसो पख चाहिँ मैले घरमा लिएर आउँछु बाइक। डाडाले के गरेको हेर त, डाडाले ऊ भुम भुम देख्यौ? तिम्रो साइकल खै? तिम्रो खै साइकल? हेर त यहाँ डाडाले ऊ भुम गराएको। तिमी जाऊ न ल, तिमी दादाको पछि पछि जाऊ रे ल। कहाँ जाने हो र? कहाँ? ल, हाम्रो काली नानी नाच्ने रे अब। ए टक्क यस्तो अब गराएर के गरे हो यस्तो फेरि। अहिले चाहिँ बाइक नल्याउने, बाटो चाहिँ पानी परेर चिप्लो भएको छ। सो हल्का अहिले दिउँसो पख चाहिँ घाम लाग्यो भने चाहिँ यो बाटो पनि सुक्छ, अनि त्यसपछि चाहिँ मैले बाइक घर ल्याउने भनिरहेको छु। हाम्रो एउटा चकचके काली भान्जी कहाँ गएर आएको? के गर्नु गएको? ल, एउटा नक्कली अनि हाम्रो अर्को नक्कली, दुईजना नक्कली हो रे। जे होस् जोडी मिल्छ है। सो फाइनली गाइज, मेरो गोठ वरिपरिको है डाँठाहरू, मकैको डाँठाहरू पनि सबै निकाली भ्याइसक्नु भएछ घरकाले, आमाले होला है। छ्याङ्ग देखिरहेको छ है गोठ चाहिँ। अब घाँस लिएर गोठ आइसकेको छु र यो टक्क बादल लागेको छ है, टक्क गाडीहरू झरिरहेको छ। आज पानी पनि परेको छैन। सो हिजो चाहिँ मैले टक्क लाएर यहाँ बाइक जाने भनेर चाहिँ बाटो बनाएको छु है। यहाँ त इजिली जान्छ, जहाँ जहाँ अप्ठ्यारो लाग्छ त्यहाँ चाहिँ मैले हल्का खनेको छु। आहा, मेरो है सानो फर्म पनि देखिरहेको रहेछ। यहाँ चाहिँ अलिकति ठाडो हुने भएको कारणले गर्दा चाहिँ मैले यतादेखि चाहिँ यो धाराको पछाडिदेखि चाहिँ बाइक लग्ने बनाएको छु। यहाँ चाहिँ अलिकति मात्र ओह्रालो छ, त्यही हो। र अरू त सबै ठिक छ, ओके छ। अब चाहिँ हामी भन्दा पनि अब चाहिँ म बाइक लिन जाँदैछु है। बाटो चाहिँ अहिले पर्फेक्ट भइसकेको छ है, सुकिसकेको छ। हिजो खनेको अनि बिहान पख चाहिँ पानी हल्का परेको भएर चाहिँ चिप्लो चिप्लो भएको थियो बाटो। सो अहिले चाहिँ एकदमै घाम लागेर सुकिसकेको छ। भुमभुम खै तिम्रो? हँ? ल, बल्ल बल्ल हैट, अलि सानो भएछ बाटो।
बाइक एकदमै ठुलो हेभी होइन, बल्ल बल्ल घर ल्याएँ। सो टक्क घर ल्याएपछि यस्तो हुन्छ। यसलाई अब भुइँमा राखिदिने नि, यो रोएर लगाइदिए भुइँ भुइँ बस आऊ। यस्तो क्रेजी बाइकको है। आमामा यस्तो यहाँ बाटो कच्चो कि भन्ने थिएँ, कटेन, बल्ल बल्ल ल्याएँ। अब टक्क लाएर धुनु पर्यो।
भोलि भोलि पानी
सबै यहाँ माटो सबै जमेको छ। अनि ट्याक्कै यति धोएर छ्याक्क बनाएर राख्नु पर्यो होइन।
पानी हालिदिनु।
अनि भोलि पर्सि अब कहिले हुन्छ पूजा गर्नुपर्छ। बाबु आऊ झर भुइँमा झर, आऊ आऊ झर झर छिटो झर। ए यस्तो छ क्रेज है। ल फाइनली बाइक बल्ल बल्ल आमा घर चाहिँ ल्याएँ है।
यसमा पानी हालिदिनु त।
जे होस् ल अझै यहाँनिर थोरै बढाउनु पर्ने रहेछ। यहाँनिर चाहिँ कट्ने हुन्छ, कटिङ। सो अगाडिको टायर पछाडिको यहाँ चाहिँ अलि कट्न मुस्किलै लाग्यो। अनि त्यही हो, यहाँ पनि छोएछ, अब केले छोयो, अलि सानो भएछ बाटो। यसलाई चाहिँ कटिङ हान्नु छ, फेरि बनाउनु पर्ला। सो त्यही हो। ल अब धुइधाइ गर्नु पर्यो। बल्ल बल्ल फाइनली घर आयो। बाइक त कति ठुलो देखिएको कि हैट। ल आऊ झर आऊ, धुइ धुइ गर्ने अब बाइक धुइ धुइ गर्ने। आऊ ल तिमीले धौ ल, हेर त बाइक धुने। आऊ ल छिटो आऊ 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 ल छिटो आऊ ल फेरि ल आऊ आऊ छिटो आऊ ल। ए यस्तो छ क्रेजी बाइक भनेपछि। छिटो झर आऊ झर आऊ ल झन् झन् झन्। कसको बाइक हो? हाँ पापाको? तिम्रो होइन? ए तिम्रो होइन, पापाको। फाइनली घर आयो बाइक। अब चाहिँ मजाले धुइधाइ गर्नु पर्यो होइन, ब्रस स्रस लगाउनु पर्यो। अनि छ्याक्क बनाएर चाहिँ कहिले हुन्छ अब भोलि पर्सि कहिले हुन्छ टक्क लाएर पूजा गर्नु पर्यो। अनि त्यसपछि मात्र बाइक झिक्नु पर्ला भनेर सोचिरहेको छु। ओके बाटो चाहिँ अलि साङ्ग्रो लाग्यो, हल्का खन्नु पर्ने रहेछ। जे होस् बल्ल बल्ल आयो। धन्न यहाँ नगएको है, यता पाटामा धन्नै नगएको क्या। यहाँदेखि होइन लड्केर यहाँ आएर रोकिएको के बाइक। यस्तो गाह्रो छ गाह्रो छ, बाइक हेभी, बाटो सानो भयो। सो त्यो कारणले गर्दा चाहिँ अलि आउट अफ कन्ट्रोल भयो क्या। साइडमा ठोक्यो साइलेन्सर अनि उछटिएको क्या म। भन त के चापी हो? ल कहाँ हो यो चापी खोल्ने? ल खोल खोल ल खोल, स्टार्ट गर ल ल ल ल ल ल ल ल ल सकि नसकि ल। ओ हेर त दाइले उहाँ ए बाइक धुन लागेको। ल छिटो चापी खोल तिमीले, यहाँ यहाँ खोल, कहाँ हो खोल्ने? ल ल अब यस्तो छ हालत है। नचला आम्बरे। के रहेछ? नो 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 नगर ल ल ल भयो ल छोटा छोटा। ऊ अब मैले विषादी हाल्ने भनेर लिएको थिएँ, यहाँदेखि चाहिँ अब बाइक धोइन्छ। खै यता हेर त रियान्स बाबु, अब के हो त्यो मुखा?
आइसाले होमवर्क छैन आइसाको।
छ्या ल जाऊ जाऊ भाइको मुख धोइदिए नि, पिरो भयो ल।
आइसा त उहीँ गरी कि
टक्कै यसरी होइन पम्प हानेर चाहिँ बाइक धुने हो टक्क।
लिएर आइज। उठाएर जाने। त्यो अघिको। ल म त हातमै धुन्छु।
कति हेभी ठुलो देखिएको क्या बाइक होइन, टक्क घरमा ल्याएर राखेको। ओहो चलाउन पनि सकिन्न कि जस्तो देखिन्छ यहाँ लिएर राख्दा चाहिँ।
जे होस् ठिक छ ल, धोएर चाहिँ रेडी भइसक्यो। अब चाहिँ यो पूजा गरेपछि मात्र बाइक निकाल्ने भनिरहेको छु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। ओके, टाटा बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। ओके।